गाइस कस्तो छ त सबैलाई? मैले चाहिँ धेरै दिन भयो भिडियोहरू नबनाएको, यहाँ चाहिँ नेटहरू पनि राम्रो चल्दैन अनि टाइमहरू नपाएकोले गर्दा भिडियोहरू बनाएको थिइनँ गाइस। आज चाहिँ हामी फेयरवेल डे हाम्रो स्कुलको छात्राहरू मिलेर चाहिँ हामीले पिकनिक खाने भनेर आज चाहिँ हामीले पिकनिक खाने योजना बनाएको छौँ गाइस। अहिले चाहिँ हामी यहाँ टाढा नानालाई चाहिँ हामीले सहयोगको लागि बोलाएको थियौँ खानाहरू बनाउनुको लागि। अनि यहाँ चाहिँ मेरो नानीहरू छ सबैजना एकदम रमाइलो तरिकाले कस्तो दामी भ्यू देखेको। अब गाइस यहाँ के के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु म। यहाँ देख्न सक्नुहुन्छ ठुलो भट्टु मासु पकाउने, यहाँ आलुहरू अघि खुर्केको छौँ। अनि यहाँनिर अर्ग्यानिक पुरा आगोमा चाहिँ हामीले माम बसाएको छौँ। यति मात्रै रहेछ मेरो ग्रुप, नाच्ने ग्रुप, अरू सबै
मन्दिर पछि आगो बालेको।
गाइस खानाहरू पाकिसक्न आँटेको छ। यहाँनिर नानाहरूले पकाउनु हुँदैछ। म चाहिँ एकछिन नानीहरूसँग डान्स गरिसकेर अहिले चाहिँ यहाँनिर अब खाना खाने बेला हुन आँट्यो नि त, त्यही भएर भ्लग स्टार्ट गरेको। साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो छात्राहरू चाहिँ एकदम गेम खेल्दैछ उता पर पर, यता पनि छ यता पनि छ। है घाम भएर भोकले सबै सिकिस्ता सिरियस अवस्थामा छ। अनि यहाँ चाहिँ दुई भट्टु भात, एक भट्टु दाल, अन्त त्यहाँदेखि यहाँनिर मासु पनि पाक्दैछ। अब पिकनिक भनेपछि त मासु त कम्पलसरी पकाउनै पर्यो होइन नाना? मासु बिना के हुन्छ, केही पनि हुँदैन। मासु र आलु चाहिँ चाहियो कम्पलसरी। अनि हामीले चाहिँ अस्तिदेखि नै पिकनिक खाने भन्ने प्लान बनाएको थियौँ। अनि आज रिजल्ट आउट पनि गर्ने, पिकनिक पनि खाने भन्ने प्लान बनाएको थियौँ। अनि फाइनली आज चाहिँ सक्सेसफुल भइसक्नु आँटेको छ गाइस। के के हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु। खाना खाँदैछ, एक झोली, दुई झोली, उता तीन झोली, यता चार झोलीमा चाहिँ अलिक धेरै रहेछ, अनि यता पाँच झोली। नाच नाच नाच, मैले अस्ति कसरी सिकाएँ त्यसरी गर। नाच नाच नाच, dance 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 with me. Picnic त खाइयो कि, खाइसकेपछि त यस्तो पो हुँदो रहेछ त। आमामा भारी बोकाइ के हो। यता पनि रेचल पनि पुरा एकदमसँग यता फर्किदिए। अहिले चाहिँ इभिनिङ, आफ्टरनुन इभिनिङ भइसकेको छ। कहाँ जाँदैछौ माथि, उनीहरू चाहिँ अगाडि नै गयो नि त सामानहरू बोकेर। म चाहिँ यहाँनिर लास्टमा हिँड्दैछु गाइस। फाइनली पिकनिकहरू पनि खाइसक्यो। अब त छुट्टी, अब त नानीहरूसँग पनि भेट पनि हुँदैन। कतिजना नानीहरू चाहिँ माथि जाँदैछ गाइस। यस्तै हो है। ल गाइस बाई बाई, साह्रो गल्यो।